उदयपुरको गाईघाटमा 2076मा एउटा अनौठो कुरा भयो। स्थानीय युवाहरूको सक्रियता, नेपाली सेना 18 नम्बर बाहिनी र उदयपुर जिल्ला साइक्लिङ सङ्घको आयोजनामा राइड टु कोशी नामक साइक्लिङ कार्यक्रम भयो। जिल्लाकै पहिलो यस्तो कार्यक्रम समुदायमा साइकलको प्रयोग सम्बन्धी चेतना विकास, वातावरण संरक्षण, शारीरिक एवं मानसिक स्वास्थ्य सुदृढीकरण र आन्तरिक पर्यटनलाई बढावा दिन गरिएको रमाइलो र्याली थियो। तर दुर्भाग्यवश त्यसपछि विभिन्न कारणले यो रोकियो। 5 वर्षपछि यो कार्यक्रम बिउतिएको छ। पहिलाभन्दा बृहत र भव्य, रोमाञ्चक र रमाइलो। यो हो राइड टु कोशीको दोस्रो संस्करण।
Ghumante, the Amazing Travelers.
हामी बेलुकाबाट गाईघाट जाने क्रममा चाहिँ यो झोरापाटा भन्ने ठाउँमा घुङ्गी खान रोकिएका थियौँ। अस्ति पनि अब दनुवार फुड फेस्टमा घुङ्गी त खाइएको थियो, तर त्यो चाहिँ अब अलिक बेलुका बेलुका भएकोले खासै चिसो भएर मजा आएको थिएन। तर यहाँ चाहिँ आज 2 प्लेट खाइयो, एकदम मजाले खाइयो। अजयले अस्ति धेरै गुनासो गरेको थियो, आज उसले ठुलो साइजको घुङ्गी पनि खान पायो। घुङ्गी चाख्न चाहनुहुन्छ भने चितवन मात्रै छैन अप्सन, यहाँ आएर बाटो परेको बेला घुङ्गी यहाँको चाख्नु होला।
सब खाइसक्यो, सब घुङ्गी खाइसक्यो।
लु सबैजनालाई good morning from Old Durbar Gaighat. अब आजको दिन चाहिँ राइड टु कोशीको स्टार्टिङ डे, बिहानको 7 बजे सबैजना चाहिँ त्यहाँ स्पटमा भेला भइसक्नुभयो। यो इभेन्ट चाहिँ सेकेन्ड इयरमा रनिङ रहेछ अनि यसमा चाहिँ अलमोस्ट नेपालभरिको जुन साइक्लिङको अमेच्योर ग्रुप, एडभेन्चर ग्रुप सबै नै भेला आउनु भएको छ। सो एकदम रमाइलो इभेन्ट हुनेवाला छ। अनि आजको हाम्रो प्लान चाहिँ यहाँबाट हाम्रो क्याम्प साइट बेलुकासम्म पुग्ने हो। अनि डिस्टेन्स त्यस्तै 50 समथिङ किलोमिटर्स छ, तर होल डे लगाएर हामी त्यहाँ पुग्छौँ। ठाउँ ठाउँमा विभिन्न प्रोग्राम, विभिन्न कार्यक्रम, विभिन्न अब हुन्छ नि बस्ने, रेस्ट गर्ने, साइट सिइङ गर्ने, त्यस्तै फरक फरक प्रोग्रामहरू छ। जाउँ।
यस कार्यक्रमका अध्यक्ष हाम्रो माधव बानिया।
यो चाहिँ एउटा विशेष कार्यक्रम हो उदयपुर गाईघाटको। 2075 सालबाट सुरु भएको र नेपाली सेना र उदयपुर साइक्लिङ सङ्घद्वारा आयोजना गरेको यो कार्यक्रम विशेषतः स्वास्थ्य, पर्यावरण र पर्यटन अभिवृद्धिको लागि चाहिँ एउटा कोसेढुङ्गा साबित होला जस्तो लागिरहेको छ। र सैनिक नागरिक सम्बन्धको लागि योभन्दा महत्त्वपूर्ण कार्यक्रम अर्को हुन सक्दैन जस्तो लाग्छ मलाई।
साइकल हाम्रो हेल्थ अनि यो सस्टेनेबल लाइफस्टाइलसँग एकदम रिलेटेड भएको हुनाले अनि यहाँको युवाहरू साथीहरूसँग मिलेर हामीले राइड टु कोशी टप्पु र एउटा सकारात्मक चिजको लागि हामी किन पार्टिसिपेट नगर्ने भनेर हामीले यो सुरु गरेको। स्वास्थ्य जीवनको साथसाथै मानिसहरूलाई हाम्रो भूगोलसँग परिचित गराउने र यहाँको पर्यटनलाई पनि टेवा दिलाउने र यसको कुनै पनि दुर्गुण छैन, सबै चिज फाइदै फाइदा हुने चिज। धेरै मेमोरिजहरू छ यो ठाउँमा। यसको ढुङ्गा माटो, यो साइक्लिङ गर्दा गर्दै प्रत्येक ठाउँहरूसँग एउटा भावनात्मक सम्बन्ध छ। फेरि दोहोऱ्याइ हुने भयो पुरानो चिजहरू।
गाईघाटबाट हाम्रो साइकल र्याली निस्केको एकैछिनमा चाहिँ यो बहेडुवा शहीद स्मारक पार्कमा रोकिएको छ। अनि यो पार्कमा चाहिँ सबै पार्टिसिपेन्टहरूलाई ब्रेकफास्ट, अनि ब्रेकफास्ट पनि एकदम मिक्सचर अफ धेरैवटा कल्चरहरू छ। अब थारू खाना, नेवारी खाना सबै छ। अब यहाँ एकछिन सुस्ताएर सबैजनाले ब्रेकफास्ट लिएर फेरि यात्रा अगाडि बढ्छौँ। अनि यो ओभरअल साइकल र्यालीको रमाइलै त्यही छ, कुनै हतार छैन, सबैजना आफ्नो गतिमा आफ्नो पेसमा सर जाने, ठाउँ ठाउँमा अलिकति नोटिसेबल स्पटमा रोकिने, आनन्द लिने, अगाडि बढ्ने।
हाम्रो यो उदयपुर जिल्ला साइकल सङ्घ र नेपाली सेनाको संयुक्त चाहिँ व्यवस्थापनमा आज राइड टु कोशी तय गरेका छ। हामी त सहजै रूपमा यो यात्रालाई सधैँ लगभग महिनामा एकचोटि सधैँ हामी जाने नै गरेका थियौँ। त्यसमाथि पनि हाम्रा अन्य जिल्लाका साइकल हाँक्ने साथीहरू योपल्ट सबै समावेश हुनुभएको छ। यसमा हामी सर्वप्रथम त म सबै जिल्लाबाट आउनुभएका साथीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। अब यो साइकल भनेको के छ भने यसले वातावरणको हिसाबमा, पर्यावरणको हिसाबमा र स्वास्थ्यको हिसाबमा चाहिँ दुवै कुरालाई र विविध कुराहरूलाई तपाईँको शारीरिक व्यायामको रूपमा पनि यसलाई लिइन्छ भने ठुलो कुरो त यसले वातावरण बचाउँछ। जुन पेट्रोल र डिजलबाट धुवा धुलो निक्लिन्थ्यो त्यो कुरो यसले गर्दैन।
नमस्ते, मेरो नाम कमला पुन। म काठमाडौँ ललितपुरको नखीपोट 14 नम्बर वडाबाट हो। म साइकलको क्षेत्रमा आएको 9-10 वर्ष भयो। म चाहिँ एउटा फन राइडर साइक्लिस्ट हो, प्लस म फिमेलहरूलाई एकदम मोटिभेट गर्छु। अनि त्यसमा चाहिँ मलाई कतिजनाले गेमहरू खेल्ने भन्छन्, तर मलाई गेम खेल्दाखेरि राम्रो हो गेम खेल्नको लागि, तर म चाहिँ ठाउँ ठाउँ नेपालको विभिन्न ठाउँहरू एक्सप्लोर गर्छु, ठाउँ ठाउँमा जान्छु। कतिपय ठाउँमा चाहिँ सोलो पनि एक्लै पनि गइरहेको छु। गाईघाटले अर्गनाइज गर्नुभएको राइड टु कोसीमा मैले 4-5 वर्ष अगाडि एउटा थियो है, त्यतिखेर मेरो छुट्यो। अनि अहिले आएर चाहिँ बल्ल यो पटक प्रोग्राम भयो, अहिले स्टार्टिङ फेजमा छ। यो यहाँ आउनुको लागि म काठमाडौँदेखि गाईघाटसम्म साइकलमा नै आएको। मेरो घरबाट नखीपोटबाट गाईघाटसम्म आउँदाखेरि 300 त्यस्तै 35-40 किलोमिटर भयो। First night Khurkot, second night Katari, थर्डमा त अब गाईघाटमा आइहाल्यो। अनि अहिलेसम्म गाईघाट राइडर्सहरू जुन हुनुहुन्छ नि, गाईघाट र विभिन्न प्रकारका भलिन्टियर्सहरू अनि आर्मी क्लबहरू सबैले अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि धेरै राम्रो म्यानेजमेन्ट छ। अब हेर्दै जाउँ अगाडि कतिको हुन्छ, अनि आगामी दिनहरूमा पनि उहाँहरूको अझै अगाडि बढोस्, अझै राम्रो होस् भन्ने मेरो शुभकामना छ।
हाम्रो साइक्लिङ टोली चाहिँ अहिले बेलुका नगरपालिका छिर्यो अनि सुपाडेमा छ। यो सुपाडे भनेको चाहिँ भुतिया दह भएको ठाउँ। अनि आजको सबैजनाको हाम्रो लन्च स्पट यो हो। क्याटरिङमा खाना रेडी हुँदैछ अनि साइक्लिस्टहरू सबैजना साइकल राखेर खानाको लागि लाइन लाग्नु भएको छ। अब हामी पनि खाना खान्छौँ। अब हामी हाम्रो ट्रिपको हाफ वे नै पुगिसक्यौँ। अब यो लन्चपछि धेरै ब्रेकहरू पनि हुँदैन होला, अनि लास्टमा गएर हामी बेलुकामा रोकिन्छौँ।
मेरो नाम चाहिँ निमा शेर्पा हो। म चाहिँ क्रस कन्ट्री राइडर पनि हो र नेपालको जुनियर नेसनल 2 टाइम पनि च्याम्पियन हो। र आज चाहिँ हाम्रो राइड टु कोशी 2081 को हाम्रो यो दोस्रो चरण भएको छ। नेपालको अब विभिन्न ठाउँको दाइहरू, अब साइक्लिस्ट दाइहरू चिनेको अब सबैजनासँग भेट हुने, रमाइलो हुने, एकअर्कासँग अब एउटा राम्रो बोन्डिङ हुने एउटा प्रोग्राम हो, जस रमाइलो हुन्छ। सो हामी चाहिँ अहिले अब कोशीसम्म आइपुग्नु लाग्यौँ, रामपुर छेउमा छौँ। अहिलेसम्म एकदम फन छ।
मेरो नाम चाहिँ प्रिदेव जोशी। अनि जस्ट अहिले चाहिँ हामी के गर्दैछौँ भने 60 किलोमिटर चाहिँ हामीले चाहिँ ट्राभल गर्दैछौँ, त्यो पनि साइकलमा गर्दैछौँ। अनि मैले चाहिँ एउटा ब्रान्डेड साइकल लिएर आएको छु है। राइडमा आएर त के भन्नु, एकदम बवाल फिल भइरहेछ है। म छुट्टै मस्त हुन्छ नि, धेरै पछाडि यस्तो ट्राभल गरेको क्या साइकलमा चाहिँ। लिटरली मैले चाहिँ मेरो आफ्नो युट्युब च्यानल पनि जर्नी पनि साइकलबाट सुरु गराएको थिएँ क्या, जस्ट राइडको लागि युज गर्दा। चारतिर मेरो चाहिँ सब्सक्राइबरै सब्सक्राइबर छन् है। सो त्यही नै मजा आइरहेको छ। अगाडि चाहिँ स्टपिङ आइसक्यो जस्तो छ, उता फिल्डतिर जाने होला अब होइन। अहिले चाहिँ हामी चाहिँ कहाँ आइपुग्यौँ भने यो गाईघाटदेखिको चाहिँ यो चाहिँ धेरै किलोमिटर त होइन, 40 किलोमिटर 45 किलोमिटरको चाहिँ ग्यापमा चाहिँ बुद्ध चोक भन्ने ठाउँमा आयौँ। तर म पनि यो बाटो त हिँडेको थिएँ, म गाईघाटै बस्ने भए पनि दाईहरू त हिँड्नु भएको थियो होला, तर कहिले पनि निस्किनु भएको थिएन तपाईँहरू यहाँ, किनकि बाटोबाट हेर्ने हिँडिहाल्ने, काम के छ त?
थिएन थिएन, बाटोबाट हेर्ने मात्रै।
काम केही पनि हुँदैन। तर आज चाहिँ हामीले डेस्टिनेसन मिलाएर चाहिँ यो ठाउँ पनि प्रमोट होस् भनेर होइन, साइकलहरूको लागि रेस्ट अनि पानीहरूकोदेखिको लिएर चाहिँ मुख धुने व्यवस्थाहरूसम्म। तर मुख चाहिँ कसैले पनि धुँदैन होला, किनकि घाम छ, सनस्क्रिन लगाएको छ होला मान्छेहरूले, त्यो जान्छ भनेर होइन। सो म पनि धुँदिनँ, मैले पनि लगाएर आएको छु। कालो हुन कसैलाई पनि मन लाग्दैन होइन। अनि यहाँ चाहिँ हाम्रो सब्सक्राइबरहरू पनि भेटिसकेको छ। मेरो सब्सक्राइबर तपाईँको च्यानलबाट देखाऊँ न त नि, यता यता ठुलो क्यामेराबाट है त। 1 2 3 गो। सो अब यो भिडियो देखाइसकेपछि दाइको च्यानललाई पनि भाइहरूले सब्सक्राइब गर्छन् है होइन। जस्ट चिल गर्दैछु। Thank you very much है दाइ।
ल भाइ, ल।
बाटोमा बोल्छु है त। ल।
Tridev Joshi for you.
हामी फाइनली गाईघाटबाट बेलुका आइपुग्यौँ। अघि ततराको पुल नजिकै चाहिँ सांस्कृतिक कार्यक्रम थियो। अनि त्यसपछि चाहिँ आजको हाम्रो सबै साइक्लिस्ट टोली साथीभाइहरू बस्ने क्याम्प चाहिँ यो एलके खोज भन्ने ठाउँमा छ। यो चाहिँ हाम्रो टेकअफ गर्दाको रेड रुफवाला पोइन्ट पनि रहेछ। यहाँ तल छ टेकअफ। आज अब सबैजना यहाँ मजाले आराम गरेर अब रमाइलो कार्यक्रमहरू हुन्छ। अनि त्यसपछि भोलि ब्याक टु गाईघाट।
भोलिपल्ट बिहान केही साइक्लिस्टहरूले कोशी नदीमा मोटर बाटोको आनन्द लिए। त्यसपछि सबै आआफ्नै गतिमा गाईघाट फर्किए। नेपाली सेनाको 18 नम्बर बाहिनीको परिसरमा औपचारिक कार्यक्रमसँगै सहभागी खेलाडीहरूलाई प्रमाणपत्र र सम्मान वितरण भएसँगै कार्यक्रम सकियो। पहिलो राइड टु कोशी भएको करिब 5 वर्षपछि यो दोस्रो संस्करण आयोजना भएको थियो। खुसीको कुरा, तेस्रो संस्करण भने 2082 मै भयो। स्वास्थ्य, खेलकुद, पर्यटन र जनमानसमा सचेतनाका लागि महत्त्वपूर्ण यस्ता कार्यक्रमहरूले निरन्तरता पाउनु खुसीको कुरा हो। सँगसँगै देशभरि नै यस्ता कार्यक्रमहरूको सङ्ख्यामा पनि उल्लेख्य वृद्धि भएको छ। हाम्रा लागि यो सौभाग्यको कुरा थियो। देशैभरिका विभिन्न पृष्ठभूमि र साइकल प्रेमीको जमातसँगै घुलमिल हुने र उहाँहरूको अनुभव हेर्ने सुन्ने अवसर जुर्यो। नेपालको चुरे भावर क्षेत्रको पर्यटकीय नक्सामा अत्यन्त न्यून उपस्थिति रहेको पाइन्छ। त्यसकारण यस्ता कार्यक्रमहरूले यी क्षेत्रका कला, संस्कृति, वेशभूषा, जीवनशैली प्रचार प्रसारसँगै पर्यटन विकासमा भूमिका खेल्न सक्छन्। आधुनिकतासँगै बढ्दो आलस्य, जीवनशैलीलाई सक्रिय बनाउने र युवा पुस्तालाई लागु औषध जस्ता कुलतबाट टाढा राख्न पनि यस्ता कार्यक्रम प्रभावकारी हुन्छन्। नेपाली सेना 18 नम्बर बाहिनी र उदयपुर जिल्ला साइक्लिङ सङ्घलाई यस शुभ कामको पुनर्जागरणका लागि धेरै धन्यवाद र उज्जवल भविष्यको मुरी मुरी शुभकामना।